आज हामी विशेष गरी संखुवासभा सदरमुकाममा सञ्चालित मकालु त्रिशक्ति समूहले सञ्चालन गरेको बालगृहमा आइपुगेका छौँ। बालगृह आश्रयविहीन बालबालिकाहरूलाई यहाँ संरक्षण गरेको छ। 8 जना बालबालिकाहरू यहाँ संरक्षित रहेका छन् भने आज विशेष गरी हामी यो घडीमा आदरणीय हाम्रो समाजसेवी आदरणीय दाई, गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, संयोगान्त कुलुङज्यूको हामी साना साना भाइ बहिनीहरूलाई भेट्नको लागि आएका छौँ। विशेष गरी आज आदरणीय दाई संयोगान्त दाईले आफ्नो जन्मदिनको अवसर पारेर यो बालगृहलाई यो विशेष गरी बर्खा लागेको समय पनि भएको हुनाले स्वास्थ्य खानेपानी चाहिन्छ भन्ने हिसाबले यो खानेपानी फिल्टर गर्ने एउटा फिल्टर उपलब्ध गराउनु भएको छ र भाइ बहिनीहरूको लागि केही स्टेसनरी सामानहरू जसमा 2 दर्जन कापी अनि डट पेन, पेन्सिल, इरेजर, कटरहरू उहाँले भाइ बहिनीहरूको लागि भनेर यहाँ उपलब्ध गराउनु भएको छ। यसै हामी यो विशेष गरी बर्थडे विभिन्न तरिकाले मनाइन्छ, कसैले केक काटेर मनाइन्छ, कसैले जाँडपान गरेर पनि मनाइन्छ, तर संयोगान्त दाइले विशेष एउटा उदाहरणीय काम स्वरूप, उदाहरणीय हिसाबले यो बर्थडे मनाउने प्रयास गर्नुभएको छ। यसप्रति हामी सहृदय आभार प्रकट गर्न चाहन्छौँ र यो सामान हस्तान्तरणमै जाउँ होला। शुद्ध पिउने पानी बनाउनको लागि फिल्टर यो अनि कापी र अन्य स्टेसनरी सामानहरू चाहिँ हाम्रो संयोगान्त दाईलाई यो मार्स नेपालद्वारा सञ्चालित बाल कल्याण गृहका संयोजक सरोज श्रेष्ठज्यूलाई हस्तान्तरण गरिदिन हुन म अनुरोध गर्छु। र यो चाहिँ एउटा उदाहरण स्वरूप पनि वितरण गर्दैछौँ र
यो बच्चाहरूलाई है, साथीहरूलाई होइन, मैले त्यस्तो
सबैलाई दिनु एउटा एउटा बाँडे।
तिमीहरू चाहिँ बर्थडेमा राम्रो पढ्नु पर्यो ल नानी हो, अरू केही गर्नु परेन तिमीहरूले, राम्रो पढ्यो है।
रेगुलर खिचिराख ल।
यो सक्दैछ म सबैलाई बाँड्छु नि त फेरि, त्यस्तो छ। विशेष गरेर यो मैले धेरै कुरो त्यस्तो गर्न उचित त ठान्दिनँ, तथापि मैले एउटा आफ्नो एउटा आज पुण्यतिथि, आफ्नो जन्मेको दिन, यसलाई चाहिँ मैले अलिकति अहिलेसम्म हरेक तरिकाले मनाइयो र यो वर्ष चाहिँ अलिकति पृथक तरिकाले मैले कम्ती पनि यी बच्चाहरूलाई थोरै सहयोग गरेर आफ्नो आत्मसन्तुष्टि, अझ त्योभन्दा ठुलो त के हो भन्दाखेरि यसले एउटा सानो भए पनि म्यासेज दिउँ भन्ने कुरा हो। किनकि हामी बर्थडे त विभिन्न तरिकाले मनाउँछौँ, तथापि हामीले अलिकति हाम्रो जेनेरेसनले अब हामीले हरेक कुराहरूमा सकारात्मक सोच्नुपर्छ भन्ने मेरो एउटा आफ्नो धारणा छ। र हामी एज अ म पनि थोरै एउटा सामाजिक कार्यकर्ता भएको हैसियतले कम्तीमा हामी समाजमा हरेक साना साना कुराहरूबाट केही कुराहरू म्यासेज दिन सकिन्छ भन्ने हो। र विशेष गरेर भाइ बहिनीहरू चाहिँ भोलिका कर्णधार पनि हुन् र उनीहरूको लागि हामी जस्तो आम व्यक्तिहरूले केही न केही सोच्नुपर्छ। र म यहीँबाट यहाँहरू सम्पूर्णलाई पनि आउँदो दिनहरूमा साना साना सहयोग किन नहोस् गर्नुपर्छ भन्ने एउटा तपाईँहरूको मनस्पटलमा तपाईँहरूले राख्नुहोला। र विशेष गरेर साना साना भाइ बहिनीहरूलाई एकदम ज्ञानी बन्नु पर्यो होइन, पढ्नु पर्यो भन्दै अब यो मेरो आजको अब 29औँ जन्मोत्सव चाहिँ यसरी मनाएको छु। यसले केही न केही सन्देश दियो होला भन्ने आफूले पनि चाहिँ महसुस गरेको छु। धन्यवाद।
र हाम्रो सरोज सरलाई पनि केही भनाइराखिदिन हुन म अनुरोध गर्छु।
धन्यवाद। विशेष गरेर हाम्रो यस मकालु त्रिशक्ति समूह मार्स नेपालको तर्फबाट चाहिँ यस आयोजना गरिएको कार्यक्रमको लागि र विशेष जन्मदिन मनाउनु हुने हाम्रो संयोगान्त कुलुङ सर एउटा उदाहरणीय काम गर्नुभएको छ उहाँले, र विशेष आफ्नो जन्मदिनको अवसरमा पारेर यो उदाहरणीय काम गरे बापत यो बालबालिका हाम्रो अर्फानेज बालबालिकाहरूलाई केही सहयोग गर्ने मनस्थिति राख्नुभएको छ। उहाँले यो दिनुभएको एकदम उच्च मूल्याङ्कन गर्दै हाम्रो यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई उत्तरोत्तर प्रगतिको कामनासहित सुस्वास्थ्यको कामनासहित जन्मदिनको शुभकामना दिँदै यहाँको सहयोगप्रति हाम्रो मार्स नेपाल परिवार आभार प्रकट गर्दछ। हस्, धन्यवाद।
र आजको यो विशेष गरी संयोगान्त दाईले यो बालगृहमा एउटा विशेष रूपमै नै यो फरक तरिकाले भन्नुपर्छ, एकदमै के भन्ने यो एउटा उदाहरण र प्रशंसा योग्य क्रियाकलाप गरेर आजको बर्थडे सेलिब्रेसन गर्नुभएको छ। यसप्रति हामीले पनि केही सिक्नुपर्छ भन्ने लाग्छ। तसर्थ सम्पूर्ण दर्शकवृन्दहरू, हामीले पनि फरक तरिकाले पृथक रूपले सोचौँ र हरेक समयलाई हरेक खर्चलाई पृथकीकरण गरेर अलि राम्रो कसरी गर्न सकिन्छ भन्नेमा केही सोच बदलौँ भन्ने अनुरोध गर्दै आजको यो श्रृङ्खलाबाट पनि बिदा चाहन्छु।